छु, तर संसारले देखे जस्तो चाहिँ होइन। 1 लाख बनाउनेलाई 1 करोड बनाउँछु भन्छ, 1 करोड बनाउने 100 करोड बनाउँछु भन्छ, आइरहेको छ। उनीहरूको जीवनमा चाहिएको शान्ति हो। शान्ति चाहिँ प्रभुले मात्रै दिन सक्नुहुन्छ। मिल्दैन। हामीले चाहिँ प्रभुको निम्ति अब जिउन थाल्छौँ नि, हाम्रो कथा चाहिँ प्रभुले, हाम्रो इतिहास प्रभुले लेखिसक्नु भएको छ हो। त्यही कारण बाइबलले भन्छ, यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। हाम्रो यहाँ सेल्फी जाओस् न एउटा।
ल, यहाँ राङ्काको देखिनको भ्यू चाहिँ यस्तो छ यता गान्तोकको चाहिँ। यता आज भने चाहिँ हाम्रो है पेम्बा भाइ र अङ्कलसँग राङ्का आएको एकछिन।
यस, हामी आइपुग्यौँ।
1 hour later.
र है आज भने चाहिँ हामी आफ्टर चर्च यहाँ राङ्का आएको है गाइस। अचानक आज चाहिँ अङ्कल है जाउँ भनेर यहाँ अङ्कललाई बोलाउनु भएको रहेछ। अलिकति है सानो प्रोग्राम रहेछ, त्यही भएर चाहिँ हामीलाई पनि जाउँ भनेर चाहिँ आएको पेम्बा भाइ र म जम्मा हामी तिनजना। लु एक हेरिदिउँ त यता। ल हामी जाने झर्दैछु म ल यहाँ तल रहेछ है जानुपर्ने चाहिँ। ओके गाइस, अहिले भेट्नेछु।
पर्दैन हो त, यस्तो पो रहेछ भन्दैन।
तत्परता छ कि चर्च हुँदाखेरि यति थापी लगाएर राखिसकेको छ हो।
हजुर।
अन्त यसो हेर्छु, कसैले टिप्दैन। मैले भक्कु टिपेर
देवी भाइ जो एचएफसी राङ्काको हुनुहुन्छ, यहाँलाई म स्वागत गर्दछु। र हाम्रो ध्रुव दाजु इभान्जेलिस्ट मिसन, एनएमएसआई मिसनको मिसनरी हुनुहुन्छ। र यो चाहिँ यसमा चाहिँ इसाई लेखकहरूलाई मात्रै हामीले विशेष गरी जोड दिएको छौँ, किनकि अरूसँग मिलाउँदाखेरि अर्कै पाराको छ। र हामीले चाहिँ हामी आफै आफैलाई चाहिँ अलिकति सिकौँ भनेर नि, केही कुरा होइन, आफै आफू सिकौँ भनेर, आफै आफू सिकेर अरूलाई पनि सिकाउनु सकिन्छ कि भनेर चाहिँ हामीले धेरै सुरु गरेका हौँ। र विशेष गरी हामी यो सिकारु, यो जुन हाम्रो उन्मुक्ति कलम चाहिँ विशेष गरी टाइम टाइममा यसरी भेटघाट गर्दै, यसरी एकअर्कालाई सिकाउँदै यसरी अघि बढ्ने अनि नयाँ प्रतिभाहरूलाई पनि हामीले मञ्च दिने हामीले सोचेको छौँ। भविष्यमा पछि हामी यही मञ्चबाट हामी बुकहरू निकाल्ने पनि हामी गरेको छौँ, सोचेको छौँ। भविष्यमा सानो मिटिङ प्रकार सानो मिटिङ पनि गर्नेछौँ है। अनि त्यसपछि हामी यो विषयलाई हामी गर्नेछौँ। र यो जुन गोष्ठी छ, यसलाई चाहिँ हामी निरन्तर हामी दिनु, कोही बेला गान्तोकमा, कोही बेला राङ्कामा, कोही बेला कहाँनिर, तर गान्तोक वरिपरि नै लाई नै समेटेर हामीले गर्नु जरुरी लाग्यो। हामीले र सिक्किमभित्र जति पनि हाम्रो लेखक लेखिकाहरू छ, उहाँहरूलाई लिएर, तर एकदम लेखक लेखिकालाई लिएर चाहिँ हामीले काम गर्ने।
पिता, तपाईँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको नाउँ अनि रगतको शक्तिमा हामी आफै आफूलाई तपाईँको हजुरीभित्र ल्याउँछौँ। तपाईँको उपस्थिति कति महान छ। तपाईँको उपस्थितिले हामीलाई जब ढाक्नुहुन्छ, त्यहाँ तपाईँले आफ्नो महिमा पनि ल्याउनुहुन्छ। अनि जुन जग्गालाई पनि तपाईँले आफ्नो महिमाले ढाक्नुहुन्छ, सबै कुरालाई पवित्र अनि तपाईँले सुन्दर बनाउनुहुन्छ। छ प्याला, कष्टको प्याला मेरो बदलीमा, जीवनको खोला क्रुसको सत्यता। कष्टको प्याला मेरो बदलीमा, जीवनको खोला क्रुसको सत्यता। झुट, झुटको तराजु संसारको पसलमा, झुटको तराजु संसारको पसलमा, जीवनको अतौल स्वर्गीय महिमामा। भ्रष्ट, पथभ्रष्ट भएको ठाउँमा सत्यताको विज्ञापन गर्नु छ। पथभ्रष्ट भएको ठाउँमा सत्यताको विज्ञापन गर्नु छ। रहर, रहर त्यहाँ सुसमाचार सुनाउने, रहर त्यहाँ सुसमाचार सुनाउने उत्कण्ठा साथ पर्खनेहरूमा। अँगालो, आफन्तलाई अँगालो हाल्नु, शत्रुलाई भलाइले जितिरहनु। आफन्तलाई अँगालो हाल्नु, शत्रुलाई भलाइले जितिरहनु। आश्वासन, आश्वासन पाउँछु पढेर वचनको पदहरू सम्झेर। आश्वासन पाउँछु पढेर वचनको पदहरू सम्झेर। विश्वास, विश्वासले धरहरा बनाउनु छ। विश्वासले धरहरा बनाउनु छ, सहरको रक्षा गर्नु छ। 8, फाँटिलो बन्नु छ यहाँ सङ्कीर्णतालाई त्यागेर। फाँटिलो बन्नु छ यहाँ सङ्कीर्णतालाई त्यागेर। धार्मिकता, धार्मिकताको चोला ओढेर, धार्मिकताको चोला ओढेर अन्धविश्वासलाई जित्नु छ। धार्मिकताको चोला ओढेर अन्धविश्वासलाई जित्नु छ। आशा, हारेर पनि जिउँदैछन् यहाँ, हारेर पनि जिउँदैछन् यहाँ आशाको अर्को पाटो हेरेर। शत्रु, शत्रुको चुम्बन मिठो हुन्छ, शत्रुको चुम्बन मिठो हुन्छ मित्रको गालीभन्दा। भर, ढुङ्गा र माटोको भरमा, ढुङ्गा र माटोको भरमा धरतीको छोड अडिएको छ, धरतीको छोड अडिएको छ। धन्यवाद।
नयाँ दिल्लीमा जनवरीको चिसो पराकाष्ठामा पुगेको थियो। हामी खान मार्केट छेउ बाइबल भवनमा 1.5 महिने तालिम गरिरहेका थियौँ। बिहानको समय थियो। बाहिर फगीले घुम्न धुम्म ढाकेको थियो सडक अनि घरहरू। हामी बिहानको एउटा क्लासमा बसिरहेका थियौँ। प्रिन्सिपल सर आइजक शाह प्रवेश गर्नुभयो र दुःखद खबर भन्न लाग्नुभयो। हिजो राति उडिसा राज्यमा एउटा पास्टरलाई उसको दुई छोराहरू सहित जलाएर मारेछन्। दिनको मौसम र खबर उस्ता उस्तै भयो। मनमा कता कता डर लागिरहेको थियो। देशमा यस्ता खबरहरू फाटफुट भइरहेको अवस्था थियो। त्यो दिन बाहिर नजाने निर्देश दिए प्रिन्सिपलले। 23 जनवरी 1999 बेलुकीको यो घटना रातभरिमा भारतभरि फैलिएछ। भोलिपल्ट बिहान हामीसम्म आइपुग्यो। त्यो दिन सबै विश्वासी मण्डलीहरू सुनसान बसेको थियो। तत्कालीन प्रधानमन्त्री वाजपेयीले देश हाँकिरहेको थियो त्यस समय। धन्यवाद।
औँसीको रातले रोशनी खोजी हिँड्नुपर्छ। यहाँ रातले दिन खोजे झैँ शब्दहरूले कवि खोजिरहेको छ। यहाँ रातले दिन खोजे झैँ शब्दहरूले कवि खोजिरहेछ। कवि नभएर शब्दहरू हराइसकेछ। सायद शब्दहरू हराएको देखेर खाली पानाहरू अत्तालिरहेको छ। बाइबलको सत्य वचन कोरी ख्रीष्ट येशूको सिपाही बनी, बाइबलको सत्य वचन कोरी ख्रीष्ट येशूको सिपाही बनी, सेतो पाङ्ग्राको छातीमाथि उत्र्यौ कलम तिमी, पवित्र वचनको ज्योति बनी। ख्रीष्टको सिपाही बनी निस्क्यौ कलम तिमी, ख्रीष्टको सिपाही बनी निस्क्यौ कलम तिमी, कविता मार्फत सुसमाचार बनी, सबैको हृदयमा बास गरी सत्य मार्गको ज्योति बनी। राज गर्दै जाऊ कलम तिमी, निस्वार्थ भई मानव जातिमा, राज गर्दै जाऊ कलम तिमी, निस्वार्थ भई मानव जातिमा, पवित्र वचनको छाप छोड्दै जाऊ, येशूको प्रतिबिम्ब भई जगतको कुना कुनामा। आफूलाई रित्ताई पन्नालाई रङ्गाई बिसाउन थाले ख्रीष्टको सुसमाचार संसारलाई, आफूलाई रित्ताई पन्नालाई रङ्गाई बिसाउन थाले ख्रीष्टको सुसमाचार संसारलाई, धर्मीलाई होइन पापीलाई सम्झी बचाउन आए प्रभु यस संसारलाई। हटाउनुभयो जातीय भेदभाव सबैको हृदयदेखि, हटाउनुभयो जातीय भेदभाव सबैको हृदयदेखि, प्रेमको सन्देश फैलाउनुभयो आफ्नो प्राणको बाजी क्रुसमा राखी, प्रेमको सन्देश फैलाउनुभयो आफ्नो प्राणको बाजी क्रुसमा राखी। यसैले गर्छु गर्व तपाईँको जन्मदिनमा, यसैले गर्छु गर्व तपाईँको जन्मदिनमा, बिसाइदिनेछु सुसमाचार पूर्वदेखि पश्चिमसम्म, बिसाइदिनेछु सुसमाचार पूर्वदेखि पश्चिमसम्म।
विधवा दिदीसँगको भेट, जस्तो प्रभु येशूले विधवा दिदीसँग भेट भएको थियो, त्यसै मैले पनि त्यही विधवालाई भेटेँ। के भएछ त्यो कथा? विधवा दिदीसँगको भेट। बारीमा पसिना सरी नबिसाई काम गर्दै रहेछ। नमस्तेको आदान प्रदानपछि सिधा प्रश्न राख्छु, यरूशलेमको मन्दिरमा तपाईँले चुपचाप जीवनको सम्पूर्ण कमाइ किन अर्पण गर्नुभएको? यरूशलेमको मन्दिरमा तपाईँले चुपचाप जीवनको सम्पूर्ण कमाइ किन अर्पण गर्नुभएको? दिदीले कोमलतासित हाँस्दै उत्तर दिनुभयो, हिजोको दिनमा मैले उहाँलाई सबै कुरा दिएँ र आज मेरो जीवनमा प्रशस्त आशिष बगेको छ। छोरा 2 वर्षको हुँदा मेरो सारा जीवन साथी बित्नुभयो। छोरा 2 वर्षको हुँदा मेरो सारा जीवन साथी बित्नुभयो। जिन्दगीमा खतरा थियो, तर प्रत्येक चुनौतीलाई सहर्ष ग्रहण गरी धीरजसाथ अघि बढेँ। विशेष यरूशलेमको मन्दिरमा मेरो उत्तम दानले जीवनको रङले बदलियो। यरूशलेमको मन्दिरमा मेरो उत्तम दानले जीवनको रङले बदलियो। यो यरूशलेम जस्तो ठाउँमा आफ्नो घर जग्गा जमिन हुनु भनेको आकाशको फल आँखा तरीमा रहेछ। तर आज मेरो सबै छन्। छोरा सहरमा सुन चाँदीको व्यापार गर्छ। विश्वको इतिहासमा सायद संसारमा म मात्र यस्तो विधवा होला जसमा ईश्वरको पुत्रले सबैको सामुन्ने मेरो कार्यको प्रशंसा गर्नुभएको छ। घरमा आएर आफूलाई प्रश्न गरेँ, घरमा आएर आफूलाई प्रश्न गरेँ, हामी त अलिकति दियौँ भने हल्ला गर्छौँ, सबैलाई सुनाउँछौँ, रजिस्टरमा नाम खोज्छौँ, तर विधवा दिदीले जीवनको सबै कमाइ नै मन्दिरमा अर्पण गरी। कस्तो आस्था, कस्तो निस्वार्थ, कस्तो पवित्र मन। धन्यवाद। दलिलासँग अचानक बजारमा भेट भयो। कुरालाई नतन्काई मैले अप्ठ्यारो पार्न खोजेँ। तिमीले सिमसोनलाई किन तिम्रो स्वार्थी प्रेममा फसायौ? तिमीले सिमसोनलाई किन तिम्रो स्वार्थी प्रेममा फसायौ? ऊ त एक नाजरी माथिबाट छानिएको मान्छे हो। उसलाई तिम्रो रूप देखाएर मोहित नगर। तिम्रो कारणले उसको मृत्यु पनि हुनसक्छ। भोलिको दिनमा सारा दुनियाँमा तिमी विश्वासघाती दलिलाको नामले परिचित होलाउ। दलिलाले नबिसाई एकै सासमा मलाई यसरी जवाब दिए, सिमसोनलाई मैले सम्झाएको हो, मेरो पछि नलाग, हाम्रो केही मिल्दैन भनेर। तर के गर्नु, त्यो मलाई नै प्रेम गर्छ। त्यसले आफ्नो सृष्टिकर्ता आमा बाबु सबै करार भुलेको छ। म खोजेर गएको होइन, ऊ आफै, ऊ नै पल पल मेरोमा के के न्यु गर्दै खानेकुरा र विभिन्न उपहार लिएर आउन जाने गर्छ। भनौँ भने त्यसलाई म मनभित्रबाट घृणा गर्छु। तपाईँ आफै तपाईँको मान्छे सिमसोनलाई सम्झाउनुहोस्। दलिलाको तितो सत्य कुराले निरुत्तर भई चुपचाप आफ्नो बाटो लागे। धन्यवाद।
यात्रा हो हिँडिरहन पर्ने, यो एक पल्लो गाउँ हो पुग्नै पर्ने। यो एक यात्रा हो हिँडिरहन पर्ने, यो एक पल्लो गाउँ हो पुग्नै पर्ने। यो एउटा आभास पनि हो कहिलेकाहीँ मिठो बास्ना लिन पर्ने। तर्कको मञ्च पनि बन्छ जिन्दगी, कहाँ टुङ्गिने हो भन्ने प्रश्न पनि बन्छ जिन्दगी। तर्कको मञ्च पनि बन्छ जिन्दगी, कहाँ टुङ्गिने हो भन्ने प्रश्न पनि बन्छ जिन्दगी। विह्वल अनि बिछोडको पछि रमाइलो भेटघाट पनि हो जिन्दगी। सपना अनि कल्पनाको संसार हो, विपनामा झस्काउने आकार विकार पनि हो जिन्दगी।
सपना अनि कल्पनाको संसार हो, विपनामा झस्काउने आकार विकार पनि हो जिन्दगी। जिन्दगी कहिले तुवालोभित्र त कहिले बाटो खोज्न पर्ने बाध्यता पनि हो जिन्दगी। गीत हो जिन्दगी, कथा हो जिन्दगी, हारपछिको जित पनि त हो जिन्दगी। गीत हो जिन्दगी, कथा हो जिन्दगी, हारपछिको जित पनि त हो जिन्दगी। यसैले जिन्दगी रात मात्र होइन रहेछ, यसैले जिन्दगी रात मात्र होइन रहेछ, नभमा टाँसिएको किरण जस्तो उजेली पनि हो यहाँ जिन्दगी। नभमा टाँसिएको किरण जस्तो उजेली पनि हो यहाँ जिन्दगी। धन्यवाद।
यस्तो त मिल्छ त सादा त अन्त।
सादा भरे खानु। भरे, अहिले म चर्चबाट खाजा खाएको नि। हजुर। एकदमै भएर बसेको।
यो चाहिँ राङ्काको भ्यू एकदमै दामी रहेछ। यता चाहिँ गान्तोक। दामी लाग्दै हो, दामी ठाउँ चाहिँ, सेट्टी भ्यू चाहिँ। अब हामी चाहिँ ब्याक हुँदै गरेको, अब चाहिँ रुमतर्फ लागेको है गाइस। अब चाहिँ हामी रुम ब्याक, ब्याक टु room.
गाडी त गयो नि होला?
कुन चाहिँ?
उयो गाडी अगाडि।
ट्याक्सी? ट्याक्सी त गयो त।
र है, यो चाहिँ मलाई सरले गिफ्ट दिनुभएको र है, सरलाई एकदमै thank you so much भन्न चाहन्छु है, यो मलाई गिफ्ट दिनुभएकोमा।